नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। आज हामी चर्चा गर्नेछौँ वित्तीय पहुँच यानि कि फाइनेन्सियल एक्सेसको बारेमा चर्चा गर्नेछौँ। योभन्दा अगाडिका भिडियोहरूमा वित्तीय साक्षरता, वित्तीय समावेशीकरण र तिनीहरूको वित्तीय साक्षरता र वित्तीय समावेशीकरणको समानताहरू, त्यसको वित्तीय साक्षरता र वित्तीय समावेशीकरणको डिफ्रेन्सेसहरूको बारेमा अलरेडी भिडियो अपलोड भइसकेको छ। तपाईँहरूले हेरिसक्नुभयो भन्ने पनि अपेक्षा गरेको छु। आज चाहिँ हामी चर्चा गर्नेछौँ वित्तीय पहुँच यानि कि फाइनेन्सियल एक्सेस भनेको के हो त भन्ने सन्दर्भमा। आउनुहोस् है त, ढिला नगरी विषयवस्तुतिर लागौँ र अन्तिममा यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूलाई एकदमै बुझ्न सजिलो हुन्छ। के हो त वित्तीय पहुँच भनेको? वित्तीय पहुँच भनेको व्यक्तिहरू, वित्तीय पहुँच भनेको के हो त भन्दाखेरि तपाईँको वित्तीय पहुँच भनेको व्यक्तिहरू, समुदाय वा व्यवसायलाई औपचारिक वित्तीय सेवाहरू जस्तै बैंक खाता, बचत, ऋण, बिमा, डिजिटल भुक्तानी सेवाहरूमा सजिलो, किफायती, सस्तो र समावेशी रूपमा पहुँच प्राप्त गर्ने अवस्था नै के हो त भन्दाखेरि वित्तीय पहुँच हो भनेर भन्यो। यसले विशेष गरी कम आय भएका, ग्रामीण क्षेत्रमा बस्ने वा परम्परागत बैंकिङ सेवाबाट वञ्चित समुदायहरूलाई वित्तीय प्रणालीमा समावेश गर्नुमा जोड दिन्छ। वित्तीय पहुँचले आर्थिक विकास, गरिबी न्यूनीकरण र समावेशी वृद्धिलाई प्रोत्साहन गर्ने भयो। के रहेछ भन्दाखेरि वित्तीय पहुँच भनेको तपाईँको वित्तीय सेवाहरू पुर्याउने हैन, त्यो वित्तीय सेवाहरू पनि सजिलो तरिकाले, किफायती तरिकाले, समावेशी रूपमा चाहिँ पहुँच प्राप्त गर्ने, सबैले पहुँच प्राप्त गर्ने किसिमले तपाईँको एक्सेस पुर्याउनु नै के हो त भन्दाखेरि वित्तीय पहुँच हो। Financial access refers to the ability of individual, communities or businesses to conveniently, affordably and inclusively access to formal financial services such as bank accounts, saving, credit, insurance and digital payment services. It emphasizes including low income, rural or traditional underserved communities into the financial system. Financial access promotes economic development, poverty reduction and inclusive growth भनेर भन्यो। वित्तीय पहुँचले व्यक्तिगत, पारिवारिक, साना व्यवसाय वा समुदायले आवश्यक पर्ने वित्तीय सेवा र उपकरणहरू जस्तै बचत खाता, ऋण, बिमा, रेमिटान्स, मोबाइल ब्याङ्किङ, एटिएम आदि सुलभ, सुरक्षित, सस्तो एवं समयमा प्राप्त गर्न सक्ने क्षमतालाई जनाउँछ भनेर भन्यो। Financial access enable individuals, families, small businesses or communities to obtain necessary financial services and tools such as savings account, credit, insurance, remittance, mobile banking, ATMs, etc. in timely, safe, affordable and convenient manner भनेर भन्यो। त्यसै गरी वित्तीय पहुँचका उद्देश्यहरू भनेको छ, अब्जेक्टिभ अफ फाइनेन्सियल एक्सेस भनेर भन्छ, जसमा चाहिँ वित्तीय पहुँचको उद्देश्य के हो त भन्दाखेरि पहिलो हो आर्थिक समावेशीकरण, फाइनेन्सियल इन्क्लुजनलाई प्रवर्धन गर्नु। त्यसै गरी दुई नम्बरमा तपाईँको गरिबी न्यूनीकरण र सामाजिक समानता कायम गर्नु। यहाँ सुरुमा मैले नेपालीमा, त्यसपछि इङ्ग्लिसमा राखेको छु है त, मैले नेपालीमा। त्यसै गरी गरिबी न्यूनीकरण र सामाजिक समानता कायम गर्नु। त्यसै गरी साना तथा मझौला व्यवसाय एसएमईको विकासमा सहयोग पुर्याउनु। त्यसै गरी बचत, लगानी र बिमा सेवा मार्फत आर्थिक सुरक्षाको प्रत्याभूति गर्नु। त्यसै गरी वित्तीय साक्षरता अभिवृद्धि गर्नु। जसो वित्तीय पहुँच भयो भने वित्तीय साक्षरता हुन्छ नि त होइन। ग्रामीण तथा पिछडिएको क्षेत्रको वित्तीय सेवा पुर्याउनु अथवा ग्रामीण तथा पिछडिएको क्षेत्रमा वित्तीय सेवा पुर्याउनु। विशेष गरी महिला, युवा, ग्रामीण समुदायहरूलाई आर्थिक रूपमा सक्षम बनाउनु। त्यसै गरी औपचारिक वित्तीय प्रणालीको प्रयोगले अनौपचारिक कर्जा र जोखिम कम गर्नु, जसले आर्थिक स्थायित्व कायम गर्छ। त्यसै गरी मोबाइल ब्याङ्किङ, डिजिटल भुक्तानी प्रणाली मार्फत वित्तीय सेवालाई सर्वसुलभ र प्रभावकारी बनाउनु। यो त रह्यो वित्तीय पहुँचका उद्देश्यहरू। यही कुरा इङ्ग्लिसमा promote financial inclusion, reduce poverty and maintain social equity. त्यसै गरी support the development of small and medium enterprises. त्यसै गरी ensure economic security through saving, investment and insurance services. त्यसै गरी इन्हान्स फाइनेन्सियल लिटरेसी। त्यस्तै provide financial services to rural and underdeveloped areas. त्यसै गरी empower women, youth and rural communities economically. त्यसै गरी reduce informal credit and associated risk through the use of formal financial system, promoting economic stability. त्यसै गरी make financial services accessible and effective through mobile banking and digital payment system भनेर भन्यो।
यो भयो तपाईँको वित्तीय पहुँचका उद्देश्यहरू। अब यहाँ ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुग्न नसक्नुका कारणहरू के छन्? Reasons for limited financial access in rural area. के कारणले गर्दाखेरि चाहिँ ग्रामीण क्षेत्रमा अझै पनि वित्तीय पहुँच पुग्न सकेको छैन भन्दाखेरि पहिलो हो, अहिले हामीले हेर्ने हो भने 753वटा स्थानीय तहमा त पुगेको छ, तर अझै पनि गाउँ गाउँसम्म, टोल टोलसम्म वित्तीय पहुँच अथवा वित्तीय बैङ्कका वित्तीय स्तरको शाखा पुग्न सकेको छैन। त्यो के कारणले गर्दा हो भन्दाखेरि पहिलो हो भौगोलिक विकटता। दुर्गम पहाडी हिमाली भूभागमा वित्तीय संस्था पुर्याउन एकदमै कठिनाइ छ, कारणले गर्दाखेरि भौगोलिक विकटताको कारणले गर्दा। त्यसै गरी पूर्वाधारको कमी छ, सडक, इन्टरनेट, बिजुली बत्ती आधारभूत सुविधाहरू नभएको कारणले गर्दा। त्यसै गरी वित्तीय साक्षरताको अभाव पनि छ, ग्रामीण जनसङ्ख्याले बैंकिङ प्रणाली, बिमा, ऋण सेवा आदिको बारेमा जानकारी नपाउनु पनि हो। त्यसै गरी आर्थिक अभाव, अत्यन्तै न्यून आय भएका व्यक्तिले औपचारिक बैंकले सेवा प्रयोग बैंक सेवा प्रयोग गर्न नसक्नु। त्यसै गरी अर्को विश्वासको कमी छ, बैंकका वित्तीय स्तरमाथि स्थानीय स्तरमा विश्वासको अलिक कमी चाहिँ रहेको देखिन्छ। बैंकले पैसा खाइदिन्छ कि, लुटिदिन्छ कि, हराउँछ कि भन्ने किसिमको डर चाहिँ छ पुराना, विशेष गरी पुराना बुढापाका आमा बुबा दाजुभाइ होइन, बाजे बज्यैहरूमा त्यस्तो किसिमको देख्न सकिन्छ होइन, अशिक्षित वर्गहरूमा बढी जस्तो। त्यसै गरी नाफामुखी प्रवृत्ति, बैंकहरूले कम जनसङ्ख्या भएका वा नाफा नहुने क्षेत्रमा शाखा खोल्न अथवा इच्छुक हुँदैनन् भनेर भन्छ। यदि जनसङ्ख्या नै न्यून छ भने त्यहाँ बैंकले आफ्नो शाखा खोल्दैन, त्यस कारणले गर्दा पनि हो, नाफामुखी प्रवृत्तिको कारणले गर्दा होइन। जहाँ धेरै जनसङ्ख्या छ त्यहीँ बैंकहरू खोल्ने भए होइन, त्यही भयो। त्यसै गरी यही कुरा इङ्ग्लिसमा राखेको छु। जियोग्राफिकल रिमोटनेस भन्छ, difficult to establish financial institution in remote hilly and mountainous regions. त्यसै गरी ल्याक अफ इन्फ्रास्ट्रक्चर भन्छ, absence of basic facilities such as roads, internet and electricity. त्यसै गरी अर्को छ lack of financial literacy, rural population may lack knowledge of banking system, insurance and credit services. त्यसै गरी इकोनोमिक कन्स्ट्रेन्ट्सहरू होइन, individual with very low income may not be able to use formal banking activities. त्यसै गरी ल्याक अफ ट्रस्ट होइन, limited trust in bank and financial institution at the local level. त्यसै गरी यो त भयो तपाईँको ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुग्न नसक्नुका कारणहरू। अब वित्तीय पहुँच पुग्यो अथवा पुगेन भन्ने कुरा केले मापन गरिन्छ होइन, मेजरमेन्ट अफ फाइनेन्सियल एक्सेस कसरी मापन गर्ने भन्ने सन्दर्भमा हेरौँ। कसरी यो मापन गर्ने, कसरी मापन गरिन्छ भन्ने सन्दर्भमा केही यहाँ राखेको छु मैले। कसरी मापन हुन्छ त वित्तीय पहुँचको भन्दाखेरि पहिलो हो बैंकका वित्तीय स्तरको सङ्ख्या र शाखा विस्तार। यदि बैंकका वित्तीय संस्थाहरूको शाखा र शाखा विस्तार भयो भने number of bank and financial इन्स्टिट्युसनको number of bank र ब्रान्चहरू एक्सपान्सन भयो भने त्यसले वित्तीय पहुँचको मापन गरिन्छ, जसमा चाहिँ बैंकका वित्तीय स्तरलाई गाभ्ने प्राप्ति गर्ने नीति अवलम्बन भएपछि विगत करिब एक दशकमा सङ्ख्या घटेको छ। 2071 असारमा 204, 2075मा चाहिँ असारमा चाहिँ 151, 2082 माघसम्ममा चाहिँ 106वटा बैंकका वित्तीय संस्थाहरू रहेका छन्। हेर्नुहोस् त, 2000 झन्डै 10 वर्ष एक दशकभन्दा अगाडि चाहिँ तपाईँको 204वटा रहेका थिए। त्यसपछि 75मा आएर यो 151मा झऱ्यो र 82सम्म आइपुग्दा 106वटा रहेको छ। तर शाखा विस्तार तीव्र रूपमा भइरहेको छ। 2081 चैत मसान्त प्रति शाखा तपाईँको 11,490 पुगेका छन् भनेर भन्छ। इङ्ग्लिसमा यही कुरा, following policies of merger and acquisition, the number of bank and financial institution in Nepal has decreased over the past decade भनेर भन्छ। In Asar 2071 there were 204 institutions. In Asar 2075 reduced to 151, and by March 2082 it was 106 भनेर भन्छ। However, branch expansion has been rapid, reaching 11,490 branches by Chaitra 2082 भनेर भन्छ। त्यसै गरी अर्को मापन गर्ने तत्त्व भनेको बैंक शाखा र जनसङ्ख्याको अनुपात हो, ब्रान्च टु पपुलेसन रेसियो। शाखा विस्तारसँगै एक बैंक शाखाबाट सेवा प्राप्त गर्ने औसत जनसङ्ख्या क्रमशः घट्दै गएको छ। एउटा ब्याङ्कले चाहिँ तपाईँको कति तपाईँको जनसङ्ख्यालाई चाहिँ सेवा दिन्छन् भन्ने रेसियो चाहिँ भनेको तपाईँको जनसङ्ख्या अनुपात हो तपाईँको हो, जसमा चाहिँ 2081 असारमा चाहिँ प्रति शाखा 2529 थियो भने 2082मा हेर्ने हो भने 2530 भएको छ। प्रदेशगत रूपमा गण्डकी प्रदेश सबैभन्दा कम र कर्णाली प्रदेश सबैभन्दा बढी जनसङ्ख्या प्रति शाखा छ भनेर भन्छ। इङ्ग्लिसमा along with branches expansion the average population served per branches has gradually decreased. In Asar 2081 the ratio was 2520 population per branch and in Asar 2082 2530 भनेर भन्छ। Gandaki province has lowest while Karnali province has the highest population per branch भनेर भन्यो।
त्यसै गरी अर्को भनेको स्थानीय तहमा वाणिज्य बैङ्कहरूको उपस्थिति कति छ त, presence of commercial bank in local levels। अहिले चाहिँ 753वटै स्थानीय तहमा कम्तीमा एउटा शाखा चाहिँ शाखा पुर्याउनु पर्ने नीति अनुसार सबै स्थानीय तहमा शाखा विस्तार भएको छ। ग्रामीण क्षेत्रहरूमा पनि शाखा विस्तार जारी छ भनेर भन्छ। According to the policy of having the at least one commercial bank branches in each local level, all 753 local levels now have branches. Branch expansion continues in rural areas as well भन्छ। त्यसै गरी वित्तीय प्रविधि र वित्तीय सेवाको विस्तार, यसले पनि मापन गरिन्छ वित्तीय पहुँचमा चाहिँ financial technology and service expansion, जसमा चाहिँ बैंकका वित्तीय स्तरको वित्तीय प्रविधि र सेवा विस्तार बढ्दो छ। 2082 कार्तिकसम्म चाहिँ मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 2,92,73,986, इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता 23,42,813 रहेका छन् र शाखारहित ब्याङ्किङ केन्द्र पनि बढ्दै गइरहेको छ भनेर भन्छ। The expansion of financial technology and services has been increasing. By Kartik 2082, there were 2,92,73,986 mobile banking users and 23,42,813 internet banking user. The number of branchless banking center has also increased भनेर भन्छ। त्यसै गरी 5 नम्बर अर्को केबाट मापन गरिन्छ भन्दाखेरि निक्षेप र कर्जा खाता कति छ भनेर number of deposit and credit account। शाखा विस्तारसँगै निक्षेप र कर्जा खाता सङ्ख्या पनि बढ्दै गइरहेको छ। 2081 चैतमा चाहिँ ब्याङ्क तथा वित्तीय स्तरमा कम्तीमा 19,40,888 कर्जा खाता रहेका छन् भने 82 माघसम्म आइपुग्दा कुल खाता चाहिँ तपाईँको निक्षेप खाता चाहिँ तपाईँको कुल निक्षेप खाता भनेको 6,18,51,230 र कर्जा खाता 20 लाख तपाईँको 34,986 46 रहेका छन्। Also, sorry, along with branch expansion, the number of deposit and credit accounts has also increased. By Chaitra 2081, there were 90,040, sorry, 19,40,888 credit accounts in bank and financial companies. By Magh 2082, there were 66 crore 85 lakh 1200 100 to 230 deposit account and 20,34,946 credit account भनेर भन्यो। र अन्त्यमा चाहिँ तपाईँको निक्षेप खाताको आधारमा वित्तीय पहुँचको मापन गरिन्छ भनेर भन्छ। निक्षेप खाताहरूको आधारमा त्यही हो, व्यक्तिले बैंक तथा वित्तीय संस्थामा खोलेको खाताबाट पनि वित्तीय पहुँच मापन गर्न सकिन्छ। एक व्यक्तिले एकभन्दा बढी खाता भएको दोहोरोपना हटाउन आवश्यक छ। हाल नेपालमा कम्तीमा 60.9% नागरिक कम्तीमा एक खाता रहेको छ भनेर यसरी यही कुराहरू यो इङ्ग्लिसमा राखेको छ। यो त भयो वित्तीय पहुँच भनेको के हो, वित्तीय पहुँचको उद्देश्य र वित्तीय पहुँचको मापन कसरी गरिन्छ, मेजरमेन्ट अफ फाइनेन्सियल एक्सेस भनेर भन्यो। विषयवस्तु के कस्तो लाग्यो साथीहरू? यो डेटा चाहिँ नयाँ तपाईँहरूले हाल्नु होला, यति दुःख त तपाईँहरूले गर्नै पर्यो। विषयवस्तु यो जस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। यदि युट्युब च्यानल कोही नयाँ हुन्छ भने ब्याङ्किङ अर्जुन च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। आजको विषयवस्तुबाट बिदा हुन्छु। हस्, नमस्कार।